नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज हामी एउटा प्याटर्न प्रिन्ट गर्न गइरहेका छौँ र मैले यो प्याटर्न चाहिँ कमेन्टबाट पाएको थिएँ। प्याटर्न यस्तो रहेको छ: 1 2 2 3 3 3 4 4 4 4 5 5 5 5 5। अब यो खालको प्याटर्न प्रिन्ट गर्नका लागि हामी नेस्टेड लुपको प्रयोग गर्छौँ। यसमा चाहिँ नेस्टेड लुप लाग्छ। यसलाई प्रोग्रामबाट हेरौँ। पहिला सिम्पल प्रोग्राम बनाऊ, 1 देखि 5 सम्म प्रिन्ट गर्ने फर लुप लगाएर CLS for I equal to 1 to 5, print I, next I, int। अब यो त भयो सिम्पल लुप। यसले 5 टाइम्स लुप गरेको छ। लुपिङ भेरिएबल I छ यहाँ। I को भ्यालु 1 देखि 5, यसले 5 टाइम्स लुप गर्छ र भ्यालु अफ आईलाई प्रत्येक टाइम्स यसले प्रिन्ट गरिरहेको छ। सुरुमा भ्यालु अफ I 1 हुन्छ त यसले 1 प्रिन्ट गरिरहेको छ। सेकेन्ड टाइम 2 हुन्छ र 2 प्रिन्ट हुन्छ। थर्ड टाइम 3, 3, फोर्थ टाइम 4 र 4 प्रिन्ट हुन्छ र फिफ्थ टाइम 5 र 5 प्रिन्ट हुन्छ। यसले यो यसरी देखिरहेको छ। अब यो प्याटर्न र यो नम्बरमा हेर्दाखेरि के देखिन्छ भने फर्स्ट लाइन यहाँ प्रिन्ट भएको देखिन्छ। यो प्याटर्नमा फर्स्ट लाइन 1 2 3 4 5 छ भने यसमा पनि के भइरहेछ भने 1 2 3 4 5 प्रिन्ट भइरहेको छ। अब मात्रै के गर्नु पर्यो भने 2 लाई दुईचोटि प्रिन्ट गर्नु पर्यो र 3 लाई चाहिँ 3 टाइम्स प्रिन्ट गर्नु पर्यो, 4 लाई 4 टाइम्स र 5 लाई 5 टाइम्स। त्यसको लागि चाहिँ हामी अब इनर लुप लगाउँछौँ यहाँनिर। फेरि for j equal to 1 to I गर्छौँ, 1 to I, j equal to 1 to I। अब यसमा फर्स्ट आउटर लुपमा भ्यालु अफ I जति हुन्छ, j को भ्यालु 1 टु I त्यति नै हुन्छ। पहिला प्रोग्रामलाई पुरा गरौँ। नेक्स्ट जे, अब यतै गर्दाखेरि यो यसरी प्रिन्ट भइरहेको छ। यसलाई ठिक पछाडि प्रिन्ट गर्नका लागि हामी सेमिकलन लगाउँछौँ र नेक्स्ट यसरी प्रिन्ट भयो। फेरि अब नेक्स्ट लाइनमा झरिरहेको छैन कोड नम्बरहरू 1 देखि 2 2 नेक्स्ट लाइनमा आउनु पर्यो। यसको लागि चाहिँ नेक्स्ट जे र नेक्स्ट आईको बिचमा हामी जस्ट सिम्पल प्रिन्ट कमान्ड लगाउँछौँ र यसले चाहिँ नम्बरलाई तल्लो लाइनमा देखाउने काम गर्छ। अब यो प्याटर्न त यसरी प्रिन्ट भयो, तर यसले कसरी काम गरिरहेको छ त भन्दाखेरि आउटर लुप I छ र इनर लुपको रूपमा जे छ। भ्यालु अफ I first लुपमा 1 हुन्छ। अब 1 हुँदाखेरि फर नेक्स्ट टाइम नेक्स्ट लुपमा जाँदाखेरि, इनर लुपमा जाँदाखेरि for j equal to 1 to I छ, 1 टु I, I भनेको 1 छ भनेपछि जेको भ्यालु 1 टु 1 नै भयो फर्स्ट लुपमा। र प्रिन्ट I, आईलाई प्रिन्ट गरिरहेको छ यसले। आईको भ्यालु त 1 छ त 1 प्रिन्ट भयो यहाँनिर। अब नेक्स्ट जे फर्स्ट लुपमा यतिमै सकिन्छ यो। अब फेरि प्रिन्ट नेक्स्ट लाइन प्रिन्ट भयो, नेक्स्ट I गर्दाखेरि फेरि माथि गयो र सेकेन्ड लुपमा चाहिँ भ्यालु अफ I 2 हुन्छ र इनर लुपमा प्रोग्राम जान्छ। इनर लुपमा जाँदाखेरि for j equal to 1 to I, value of I भनेको सेकेन्ड लुपमा 2 हुन्छ, त्यसैले 1 टु 2 भनेपछि अब इनर लुप दुईचोटि चल्नेछ यहाँनिर 2 टाइम्स, किनकि भ्यालु अफ I चाहिँ 1 टु 2 भइसकेको छ यहाँ। अब print I, value of I त 2 छ, त्यसैले यहाँ 2 एकचोटि प्रिन्ट हुन्छ फर्स्ट लुपमा। फेरि नेक्स्ट जे गर्दाखेरि सेकेन्ड लुपमा चाहिँ value of j 2 हुन जान्छ र प्रिन्ट I अब 2 चाहिँ दुईचोटि प्रिन्ट भयो। फेरि प्रिन्ट I र नेक्स्ट I फेरि माथि जान्छ, भ्यालु अफ I 3 हुन्छ र फेरि इनर लुपमा छिर्छ प्रोग्राम र for j equal to 1 to 3 हुन जान्छ भनेपछि इनर लुप अब 3 टाइम्स लुप चल्छ र प्रिन्ट I, आईको भ्यालु थर्ड लुपमा 3 हुन्छ र 3लाई चाहिँ 3 टाइम्स प्रिन्ट गर्छ यसले। फेरि नेक्स्ट I हुँदै अब फोर्थ लुपमा भ्यालु अफ I 4 हुन जान्छ। फेरि इनर लुपमा छिरेपछि j equal to 1 to 4 हुन्छ भनेपछि यो इनर लुप चारचोटि चल्छ र चारचोटि 4 प्रिन्ट हुन्छ। यसै गरी फिफ्थ लुपमा 5 हुन्छ र पाँचचोटि प्रिन्ट हुन जान्छ। यो प्रोग्रामले यसरी काम गर्छ। यसमा चाहिँ नेस्टेड लुप लागेको छ। अब यो आउटर लुप हो, I equal to 1 to 5 र इनर लुपको रूपमा चाहिँ भेरिएबल जे रहेको छ। यसरी यो प्रोग्रामले काम गर्छ। यदि हामीले यसै प्रोग्रामलाई प्रिन्ट आईको ठाउँमा यदि प्रिन्ट जे गऱ्यौँ भने इनर लुपको भ्यालु प्रिन्ट हुन्छ। यहाँनिर अघि आई राख्दाखेरि आउटर लुपको भ्यालु प्रिन्ट भइरहेको थियो, अब जे राख्यो भने चाहिँ इनर लुपको भ्यालु प्रिन्ट हुन्छ र इनर लुपको भ्यालु चाहिँ 1, सुरुमा, त्यसपछि 1 2 1 2 3 1 2 3 4, यसरी प्रिन्ट हुन्छ यो प्रोग्राम। यो प्याटर्न यसरी प्रिन्ट हुन्छ। यदि तपाईँसँग केही क्वेसनहरू छन्, केही कन्फ्युजनहरू छन् भने कमेन्टबाट सोध्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्नुहोला, आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ।